भइकन त्यसलाई सुधार गर्ने पाटो हुँदैन होइन। जहाँ कमजोरी छ त्यसलाई सुधार गर्दै लिएर जाने हो। पक्कै पनि हामी सुधार गर्ने पाटोमै छौँ होइन, किनभने नत्र मैले कोचले त्यत्रो कुराहरू चाहिँ तपाईँको कार्यकारी प्रमुखलाई बोल्दा प्लेयरहरूको चाहिँ तपाईँको चाहिँ प्रेसर भयो, पेनल्टीलाई बोल्दाखेरि पेनल्टीको लागि उसले तयार नगरेको कुराहरू हो नि त। आफ्टर लुजिङ the game त सबै जिम्मेवारी त उहाँको होला नि त, एफएको होइन होला नि त। एज अ कोच है, मैले बुझेअनुसार मैले पनि हिजो नेसनल टिम हेर्ने मौका पाएको थिएँ होइन। उहाँले त्यो रेस्पोन्सिबिलिटी हामी कहाँ ट्याक्टिकल पार्टमा चुक्यौँ होइन, हामीले कहाँ गर्दा चाहिँ हामीले यो लुप होल भयो, यसरी चाहिँ हामीले जित्न सक्ने रहेछौँ भनेर भोलिको दिनमा चाहिँ उहाँको के के डिमान्ड थियो यहाँ आएर राखेको भए फुलफिल नगर्न सकेको भए एफएले उहाँले त्यहीँनिर अन the spot तपाईँहरू जसरी एउटा चाहिँ प्रेस मिट राखेर चाहिँ ल मेरो यो डिमान्ड मेरो फुलफिल भएन, भोलि म चाहिँ रेजिग्नेसन दिन्छु भनेको अझ राम्रो हुन्थ्यो। मेरो चाहिँ पर्सनल बुझाइ।
अब नि दाइ, एउटा क्वेसन, मैले यो साम्बालाई अब यो क्याप्टेनसिप गरिसकेपछि अब साम्बा फेरि यहाँ आइसकेपछि साम्बा नै रहन्छ क्याप्टेनमा अथवा चेन्ज हुन्छ, के हुन्छ अब?
It depends on the coach, कोचको जिम्मेवारी हो त्यो। कोचले चाहिँ क्याप्टेन छान्ने पाउने अधिकार हो, तर एफएसँग समन्वय गरेर होइन। ल मेरो क्याप्टेन एफएले त त्यहाँ इन्टरफेयर गर्दैन होला नि त होइन, किनभने त्यो कोचको अधिकार हो। क्याप्टेन को इलिजिबल छ, कसले चाहिँ भोलि लिड गर्न सक्छ टिमलाई होइन, त्यो हिसाबले कोचले छान्ने हो। तर एफएसँग समन्वय गऱ्यो भने त विन विन सिचुएसनमा गयो नि त होइन, रेस्पेक्टको कुराहरू आयो नि त। अघि चाहिँ उहाँले भन्नुभयो जस्तै हाम्रो कल्चरले त सिनियरिटीलाई क्याप्टेन दिने चलन छ नि त होइन। त्यो सिनियरिटी ब्रेक भइसकेपछि अब को इलिजिबल छ त, त्यो त कोचले गर्ने होला क्याप्टेनसिप। भोलि अब उहीँ आउनुभयो भने उहीँ हुनसक्छ, अर्को आउनुभयो भने अर्कोले चाहिँ अर्को क्याप्टेन देख्न सक्छ या सामालाई नै कन्टिन्युटी गर्न सक्छ होइन। It depends on a coach, मेरो बुझाइमा
एज अ टेक्निकल डाइरेक्टर जस्तो यो कोचको पारिश्रमिकको विषयमा पनि धेरै प्रश्नहरू।
डेफिनेटली लाग्छ। किनभने तर उहाँ एउटा चाहिँ प्रोफेसनल कोच भइसकेपछि उहाँको आफ्नो डिमान्ड थियो होला नि त, डिमान्ड हुन्थ्यो होला नि त होइन। हामीले प्रोफाइल वाइज हामीले सबै हेर्दाखेरि उहाँले नेपालमा पनि काम गरिसकेको, नेपाली कल्चर, नेपाली फुटबल कल्चरलाई पनि बुझिसकेको भनेर मैले वान टु वान टक पनि गरेँ होइन। त्यसपछि हाम्रो चाहिँ एफएले, किनभने मैले पहिला पनि तपाईँहरूलाई भनिसकेको थिएँ, हामीसँग उहाँभन्दा हाई प्रोफाइलको कोचेसहरू आउनुभएको थियो, तर उहाँको एक्सपेक्टेसन हेर्दाखेरि त्यो हाम्रो के अरे बियोन्ड the ऊ थियो होइन, हामीले सोच्नै नसक्ने। अब त्यो पे नगर्न सकेपछि हामीले त्यही अनुसारको प्रोफाइलको कोच हेरेर चाहिँ उहाँलाई भन्दाखेरि होइन म नेपाली नेसनल टिमसँग काम गर्न चाहन्छु, पैसा it doesn't matter for me भनेर उहाँले भनिसकेपछि त्यो प्रोफाइलको कोच हामीले त्यति उसमा आइसकेपछि त उहाँ त प्रोफेसनल कोच हो नि त, पैसा मलाई माइने त राख्दैन भनिसकेपछि त्यसरी म काम गर्छु भनेपछि हाम्रो नेपाली फुटबलको लागि पनि राम्रो। पहिलोचोटि हामीले चाहिँ एज अ प्रोफेसनल कोच पनि पायौँ एउटा चाहिँ मिनिमम उसमा उसले चाहिँ आफ्नो चाहिँ सुरुको उसले चाहिँ प्लानिङ दिँदाखेरि चाहिँ म यो नेपाली फुटबललाई यहाँसम्म लान्छु भनेर पनि दिनुभएको थियो नि त एक वर्षको कन्ट्याक्टमा चाहिँ। तर मेरो पहिलो प्रायोरिटी चाहिँ एसियन उसमा हुनेछ, यसमा म जित्छु नै भन्ने छैन, तर म नेपाली टिमलाई राम्रो बनाउँछु भन्ने उहाँको त्यो सोच थियो। अब नेपाली टिमलाई राम्रो बनाउनलाई चाहिँ हामीले उहाँलाई समय पनि दिनु पऱ्यो नि त होइन, तर उहाँले समय दिनुहुन्छ कि हुन्न भन्ने चाहिँ उहाँको पाटो हो। त्यही त त्यो पहलमा हामी लागिरहेछौँ होइन। उहाँसँग त पहिला कन्भर्सेसन त हुनु पऱ्यो नि त, यो कुराहरू कसरी आयो, के कुराहरू भयो भनेर। अनि उहाँ ओके यो कुराहरू चाहिँ एफएले फुलफिल गर्यो भने म आउँछु भन्यो भने एफएसँग हामी कुराहरू चाहिँ एफए र उहाँ बिच बसेर चाहिँ उहाँको डिमान्ड्सहरूलाई फुलफिल हुन्छ भने why not, त्यो आउन पनि सक्नुहुन्छ होइन। तर यत्रो कन्ट्रोभर्सी उहाँले ल्याइसकेपछि उहाँ आउने नआउने त उहाँको धारणा पहिला हामीले बुझ्नु पऱ्यो नि त। अब उहाँ बलियो भन्दा पनि उहाँको सोच बलियो होला, मेरो आफ्नो पर्सनल भ्यू चाहिँ होइन। अब हिजोको दिन उहाँसँग चाहिँ हामीले इन्टरभ्यू लिँदा त्यसपछि उहाँसँग पर्सनल्ली कुरा गर्दाखेरि उहाँको भिजन एकदम राम्रो, म यो उसम्म चाहिँ नेपाली फुटबललाई पुऱ्याउँछु तर मैले भनेको कुराहरू हुनुपर्छ भन्नुभयो उहाँले होइन। त्यसमा चाहिँ के के कुराहरू भनेर हामी डिस्कस गऱ्यौँ। डिस्कस गर्दाखेरि ओके हाम्रो ट्राभलिङ डेज 2 डेज बिफोर थियो, उहाँले मलाई 4 दिन अगाडि चाहिन्छ भन्नुभयो, ओके होइन। त्यसपछि एउटा भिडियो एनालिस्ट चाहिँ उहाँले उतैबाट मगाउँछु भन्नुभएको थियो होइन। अब अनफर्चुनेटली उताबाट के भयो I don't know. त्यसपछि हाम्रो त्यो भिडियो एनालिसिसको विषयमा त्यो कन्भर्सेसन भएन होइन। त्यसपछि अब हाम्रो राजेन्द्र सरलाई चाहिँ के भन्नुभएको थियो भने I am not a head coach, you are the head coach of mine भनेर यहाँ भनिसकेपछि अब विन विन अब भइसकेपछि त्यो भयो।
रेस्पेक्ट।
अब त्यसपछि त्यही होटलको विषयमा चाहिँ अब हाम्रो डिज होटलमा चाहिँ खाली नभएको कारणले एक दिन त्यहाँ बस्ने, त्यसपछि सिफ्ट हुने कुराहरू मलाई म्यानेजर र हेड अफ डेलिगेसनले भन्नुभयो। त्यो भइसकेपछि ओके भनेर त्यो हिसाबले होटल पनि चेन्ज गरियो होइन।
अब उहाँ डिजमा हुनुहुन्थ्यो, त्यसपछि होटलसँगै राखेँ, त्यो पनि सर्ट आउट भइहाल्यो होइन। त्यसपछि सर्ट आउट भइसकेपछि ह्याप्पीली उहाँ जानुभएको थियो। अब ह्याप्पीली गइसकेपछि त्यहाँनिर त्यो दिनको इन्सिडेन्ट भइसकेपछि फेरि उहाँले चाहिँ पोजिटिभ कुराहरू गरिरहेको अवस्थामा चाहिँ अब त्यसपछि अब आफ्टर लुजिङ the game उहाँको त्यो भर्सन अब एक्कासी आइसकेपछि हामी नै सक भयौँ होइन। अब यसले गर्दाखेरि मेरो विचारमा चाहिँ एजेन्ट प्रोफेसनल कोच मैले पनि माग्ने त्यही हो, तर एफएलाई मैले माग्दाखेरि एफएले त्यो डिमान्डलाई फुलफिल गर्दैन भने मेरो स्वतन्त्रताको कुरा हो, मैले छोड्नुपर्ने होइन। तर एफएले फुलफिल गर्छ भने चाहिँ उहाँ त बस्नुपर्ने होला नि त होइन। त्यो त तपाईँको चाहिँ डिस्कसनबाटै सल्युसन निक्लिने होला नि त। डेफिनेटली रिजल्ट वाइज त हाम्रो चेलीहरूलाई, कोचलाई, यो सबै टिमलाई चाहिँ हामीले ह्याट्सअप गर्नै पर्छ। त्यहाँभित्र जे जे तपाईँको चाहिँ इन्सिडेन्ट भए तापनि हाम्रो प्लेइङ, उहाँको प्लेइङ फिलोसफी भनौँ, प्लेइङ स्टाइल भनौँ, हामी चाहिँ कमब्याक 3-1 ब्याक हुँदाखेरि हामीले जुन एट्याकिङ फुटबल खेल्यौँ होइन, त्यो त सराहनीय छ नि होइन। त्यो त अब हाम्रो हार्ड लक भनौँ या ब्याड लक भनौँ, हामी पेनल्टीमा चुक्यौँ होइन। तर त्यो उहाँ मात्रै हारेको होइन नि, टिम मात्रै हारेको होइन, यो टेक्निकल स्टाफ मात्रै हारेको होइन, सम्पूर्ण देश हारेको हो नि त। त्यतिखेर उहाँको भर्सन चाहिँ जिम्मेवारी कसले लिने भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ एजेन्ट कोच चाहिँ है। मलाई अब कन्ट्रोभर्सीको कुराहरू उहाँले थाती राखेर यहाँ आएर कुरा गरेको अझ बेटर हुन्थ्यो होइन। अब जिम्मेवारी आफू चाहिँ टेक्निकल ट्याक्टिकल पार्टमा जिम्मेवारी नलिकन अरूलाई थुपार्दाखेरि चाहिँ एजेन्ट प्रोफेसनल कोच चाहिँ त्यो एथिक्सले दिँदैन भन्ने मेरो मान्यता।
के छैन छैन भने त त्यसलाई त कराउनु पऱ्यो नि त हामी सबैले भन्छ त्यही भनेर।
एकदम टेक्निकल क्वेसन, भेरी गुड दाइ, धन्यवाद। तपाईँ त अब हामी खेल्दादेखि सबै कुरा बुझ्दै आउनु भएको। हामीसँग जुनसुकै कोचलाई पनि एउटा टाइम चाहिन्छ। तपाईँले भने जस्तै उहाँ आउनुभन्दा अगाडि मैले चाहिँ उहाँलाई सोधेको है पर्सनल्ली, तपाईँले भने जस्तै उहाँलाई सोद्धा पनि हुन्छ। तपाईँ सम्पूर्णले तपाईँले आफ्नै टेक्निकल टिम ल्याउने कि तपाईँले यहीँको टिमसँग काम गर्न सक्नुहुन्छ भन्दाखेरि म आफ्नो टिम अहिले ल्याउँदिनँ, मलाई एउटा भिडियो एनालिस्ट चाहिँ मलाई आवश्यक पर्न सक्छ, म यहीँको टिमसँग काम गर्न सक्छु भनेर उहाँले भन्नुभयो। अब हामीसँग के के कुरा छैन भनेपछि उहाँले मागेको कुराहरूमा चाहिँ हामीसँग जिपिएस छैन अहिले, हामीले त्यो तयार गर्नुपर्ने हुन्छ होइन। त्यसपछि तपाईँले भने जस्तै डाइटिसियन छ हामीसँग होइन, हाम्रो फिजियोले पनि डाइटिसियनको काम गर्नुहुन्छ। अर्को हामीसँग फिटनेस ट्रेनरको एउटा आवश्यकता छ होइन। अब राजेन्द्र सरले काम गर्दा पनि अब हाम्रो फिजियोले नै गरिरहेको कारणले गर्दा फिटनेस ट्रेनरको एउटा चाहिँ हामीलाई आवश्यकता छ। अर्को टेक्निकल एनालिस्टको पनि हामीलाई आवश्यकता छ। हो त्यो कुराहरू चाहिँ हामी फुलफिल गर्ने पक्षमा छ, किनभने मैले जहाँ हामीले चाहिँ समस्याहरू हामीलाई के के आवश्यकताहरू चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ, के के आवश्यकता छ भनिसकेपछि त्यो डिस्कसनबाट चाहिँ, किनभने उहाँको 1 इयर कन्ट्याक्ट थियो, 1 इयर कन्ट्याक्टमा चाहिँ अब उहाँले त्यो 1 इयर कन्ट्याक्टमा चाहिँ नेपाली टिमलाई चाहिँ अर्को दिशामा लान्छु भन्नुभएको थियो नि, त्यो अर्को दिशामा लानको लागि त तपाईँले भने जस्तै सबै इक्विपमेन्ट्सहरू त हामीलाई चाहिने होला। हो त्यो इक्विपमेन्ट्सको लागि हामीले पनि डिस्कसन गरेको, मैले जिएसलाई पनि कुरा राखेको। अब उहाँको सर्ट टाइम भयो, सर्ट टाइममा हामीले त्यो कुराहरू फुलफिल गर्न सकेनौँ, त्यो हाम्रो कमजोरी होला होइन। आगामी दिनमा त हामीले त्यसमा चाहिँ वर्क गर्ने कुराहरू थियो। तपाईँले भनेको कुरा यो कुरा चाहिँ हामीसँग कमजोरी छ, यसलाई चाहिँ हामीले अगाडि लानै पर्छ यदि हामीले नेपाली फुटबललाई चाहिँ सही दिशातर्फ लाने हो। बेन्चमा गएर बस्न मिल्छ मिल्दैन,
अथवा ड्रेसिङ रुममा उहाँको एक्सेस हुन हुन्छ कि हुँदैन?
ड्रेसिङ रुममा हुन्छ। एज अ प्रेसिडेन्ट चाहिँ, एज अ अब एक्सको मेम्बर, एज अ चाहिँ तपाईँको चाहिँ एएफसी मेम्बरको हिसाबले पनि खेलाडीलाई चाहिँ तपाईँको एक्सेस भएर मोटिभेसन गर्न उहाँले पाउनुहुन्छ। उहाँको त्यो एक्सेस भयो भने उहाँले त एउटा खेलाडीलाई मोटिभेसन गर्न न जाने हो, त्यहाँ डिस्ट्र्याक्ट गर्न त जाने होइन। अब उहाँ डिस्ट्र्याक्ट गर्न जानुहुन्छ भने त त्यो एक्सेस त्यो ऊ पनि हुँदैन, तर त्यो एक्सेस लिनु भनेको खेलाडीलाई मोटिभेसन गर्नै जानु जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ होइन, उहाँको एक वर्षको कन्ट्याक्ट छ, त्यसको लागि यो जुन इन्सिडेन्टहरू घट्यो त्यसपछि मैले फेरि उहाँलाई सम्पर्क गरेँ। उहाँले चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ के भन्छ एन्सर दिनुभएको छैन, एन्सर दिनुहुन्छ होला, त्यसपछि हामी यो सबै विषयमा डिस्कस गर्छौँ होइन। तर एउटा कोचको एथिक्स के हुँदो रहेछ भनेपछि अब उहाँले जे जे कुराहरू भन्नुभयो, अब त्यो नेपाली फुटबलको लागि राम्रो भन्नुभयो या नराम्रो भन्नुभयो, तर म त्यो पक्षमा जान्न। तर as an professional coach after losing the match होइन, अब त्यस्तो भर्सनहरू आउनु नपर्ने थियो। एज अ कोचको एउटा प्रोफेसनल कोचको त्यो एथिक्सले पनि दिँदैन जस्तो मलाई लाग्छ होइन। त्यो मेरो पर्सनल भ्यू हो। फेरि पनि किनभने एक वर्षको कन्ट्याक्ट छ, अब किनभने हामीले एक वर्षको कन्ट्याक्टमा उहाँको इन्ट्रेस्ट पनि बुझ्नु पऱ्यो होइन, उहाँको इन्ट्रेस्ट के छ, हिजो हाम्रो चाहिँ के के कुरामा कमजोरी भयो, त्यो कमजोरीलाई हामीले फुलफिल गऱ्यौँ भने उहाँ आउने कि नआउने, होइन? त्यो कुराहरू सबै, किनभने मैले आफ्टर इन्सिडेन्ट उहाँको भर्सन आउने बित्तिकै मैले उहाँलाई म्यासेज पठाएको छु, होइन, निड टु टक, होइन, good morning coach, need to talk भनेको छु। उहाँले चाहिँ रिप्लाई दिनुभएको छैन। त्यति कुराहरू हो। तर एज एन प्रोफेसनल कोच अझै पनि म के भन्छु भने कुनै पनि कोचको इथिक्सले चाहिँ नेपाली कोचलाई या चाहिँ प्रधानमन्त्रीले दिएको सन्देशलाई, होइन, अर्को कुरो चाहिँ पेनल्टीमा चाहिँ जुन चाहिँ प्रेसराइज भयो, एज अ कोचले त पेनल्टी सुटआउट हान्नको लागि त प्लेयरहरूलाई तयार गर्नुपर्ने होला नि त। त्यो कुरा चाहिँ उहाँले एज एन प्रोफेसनल कोच नबोल्दै भए राम्रो हुन्थ्यो। अब इन्सिडेन्टको कुरा त भनिसक्नु भयो, होइन? यति कुरा हो मेरो पर्सनल चाहिँ।